Hello guys, welcome to my mini vlog. आज मेरो तर्फबाट सबैलाई गुड मर्निङ अनि ह्याप्पी न्यु इयर्स। यो दुर्लेकको उचाइ चाहिँ 3500 मिटर अग्लो उचाइ छ। यहाँ चाहिँ निकै नै जाडो भइरहेको छ अहिले। दुर्लेकमा चाहिँ अहिले 5:30 बजेको भ्यू हेर्नुहोस्, यस्तो बवाल छ गाइसहरू।
लामो चाहिँ
टक्क हामी चाहिँ चौरमा आइसक्यो गाइसहरू।
चाउचाउ र चाउचाउ ल्याइन् के त हामीले कार्टुन चाउचाउ ल्यायौँ भुजा ल्याएछौँ दुईवटा।
अब यहाँ चाहिँ हामी चाहिँ हिँडेर जानुपर्छ।
तिनटा ए दुईटा दुईटा।
2.5 घन्टा हिँडेपछि हामी चाहिँ दुर्लेक पुग्छौँ। अनि चाहिँ यो चाहिँ चौर हो, चौर चाहिँ बवाल छ गाइसहरू।
यतापट्टि रहेछ क्या अर्को
अब एकछिनमा चाहिँ हामी चाहिँ हिँड्नेतर्फ पनि लाग्छौँ। अनि हिँड्दै हिँड्दै बिचमा देउराली आउँछ, बिचमा देउराली पनि देखाइन्छ हामी चाहिँ। त्यसमा चाहिँ सबैले फुल चढाउँदैछन्, हामी चाहिँ धेरै छौँ। अब हिँड्नेतर्फ पनि लाग्छौँ गाइसहरू। हामीदेखि धेरै चौरहरू काट्दै जानुपर्छ। यहाँ चाहिँ
माथि गएर बस्नु ग्रुपमा हिँड्नु मजा भएर हुन्छ
अब गुराँसहरू कतिको छ त्यो त थाहा छैन हामीलाई।
भन्न।
हामी चाहिँ देउराली आइपुग्यौँ र यो चाहिँ देउराली भयो। यहाँ चाहिँ सबैले फुल चढाउँछन्, हामी पनि फुल चढायौँ गाइसहरू।
अर्का कुरालाई बनान्छ त रन्डी।
ल अब चाहिँ हामी चाहिँ हिँड्नेतर्फतिर लाग्छौँ गाइसहरू। अब चाहिँ हामी चाहिँ हिँड्नेतर्फतिर लाग्छौँ। अब हिँडी पनि हालिन्छौँ टक्क। अब हामी चाहिँ विशेष आराम साराम गरेँ र एकछिन बिसाएँ, पानी चिसो चिसो खाएँ टक्क। अब चाहिँ हामी चाहिँ गुराँस देखाउँदै हिँडेको छौँ। म चाहिँ धेरै अब गुराँस देखाउँछु, गुराँस चाहिँ बवाल छ। अनि यही हो गुराँसहरू चाहिँ यहाँदेखि चाहिँ अरू देखिँदैन, त्यही गुराँस हो। गुराँस कतिको फुलेछ त्यो चाहिँ थाहा छैन। यो चाहिँ बवाल छ गाइसहरू। यहाँ चाहिँ गुराँस चाहिँ धेरै थरीका पाइन्छ, तर यो मौसममा अहिले चाहिँ गुराँस कतिको फुलेछ भन्ने हो। गुराँस चाहिँ फुलेछ फुलेको छैन अब म देखाउँदै जान्छु। गुराँस फुलेको रहेछ भने बवाल देखिन्छ। गुराँस त्यही फुल्न त फुलेको छ, तर हल्का फुलेको छ कि, त्यही भएर हामी चाहिँ देखाउँदैछौँ। गुराँस चाहिँ बवाल भन्नुपर्ने हो गाइसहरू, तर अहिलेको मौसममा कस्तो छ, यहाँ चाहिँ हिउँहरू पनि परेको छ भन्ने सुनेको छु।
दुरलाई कहाँ द्वारे नि म गएको छैन। म यता हो भने दुरले हो।
त्यो भएर कतिको छ, त्यही भएर हामी चाहिँ हेर्दैछौँ गाइसहरू।
तिमीको वनमा क्या हाम्रो वन कता ढोकीमा गएको त्यो तराईको वनमा चाहिँ गएको।
यहाँदेखि अब चाहिँ म चाहिँ गुराँसहरू मात्र देखाउँछु है।
ऊ माथि गजी खर्क देउराली देउराली भन्ने कता अझ माथि त घाँस काट्न गइआउँछ र गाउँबाट
धुरी देखिन्छ है।
होला नि, मलाई थाहा छैन पो। बनकुरा स्टिममा त हुन्छ नि। स्टिममा आएकै बनकुरा त अब म बवाल छ यार जस्तो। कोही छैन, खतरा फुलेको छ।
11 बजे।
11 बजेपछि लगभग लगभग म 3-4 घन्टा लेट भएको भए तब धेरै स्याहार हुने क्या यार।
मर्ने हाम्रो बवाल छ नि बुर्जा।
यो पनि रातो त झर्सै छ, रातो तपाईँले नि।
ओ कहिले जाने त बहिनी? म टिकिला जाने अरे क्या हावातालमा।
टाउन त ऊ बन्द छ नि केटा 11 त आएको
छ। ए अँ बढ्न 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 किन?
हामी बवाल त्यता कुरा छोटै खिच्दै जाने र छोटै खिच्दै जाने र।
डन।
ठिकै छ, हामी चाहिँ चौरमा आइसक्यो। चौर चाहिँ बवाल छ, ठुलो नै छ। वा टक्कै चाहिँ हिमालय देखिन्छ गाइसहरू, तर बादलले पुरै छेकिदिएछ। तर यसपालि चाहिँ गुराँस चाहिँ त्यति राम्रो छैन रहेछ है अहिलेको मौसममा चाहिँ। त्यही भएर अब आउने मौसममा चाहिँ गुराँस चाहिँ बवालै हुन्छ होला। टक्क हामी चाहिँ धेरै छौँ,
उटो अघि खलरा त।
टक्कै गुराँस चाहिँ बवालै छ भनौँ। फुलहरू पनि राम्रै छ।
अँ थो
वा गुराँसहरू चाहिँ यिनीहरू चाहिँ बवाल छ गाइसहरू। माथि माथि चाहिँ त्यति राम्रो देखिँदैन कि, तर त्यही त्यो बाटो लागे जस्तै भएको छ, त्यो भएर बवालै छ भनौँ।
मरमा त कहाँ कहाँ पर हो यो चाहिँ यहाँ यो बाइबलले जो झन्डको बाटो यहाँ माथि देखिन्छ त अन्त यहाँ माथि हेर न, खाने हो एकदम यहाँ माथि अरू तिमीले अन्त त्यसलाई अन्त उता अन्त कोलेलबाङ जाने घुम्ती भन्छौ त।
टक्क हामी चाहिँ माथिको चोरमा आइसक्यो गाइस। दुईवटा चोर काटिसक्यो अहिले चाहिँ। अब 3500 मिटर अग्लो चाहिँ दुरलेकमा चाहिँ हामी चाहिँ पुग्छौँ। वा बवाल छ है गाइसहरू।
यति मागेन आएको हौ यिन त।
यहाँ चाहिँ हिउँहरू पनि हल्का देखिरहेछ। यो चाहिँ गाइसहरू, यो चाहिँ हिउँ भयो। यो चाहिँ गुराँस परको चाहिँ हिउँ चाहिँ बवालै देखिरहेछ।
गाई ठ्याक्कै भित्रले हो नि
यो चाहिँ फुल भयो,
त्यो गएर तिम्रो अर्कै गर्ने केटा र।
यो चाहिँ गुराँस भयो है। तर एकदमै मौसम चाहिँ खराब गरिरहेछ कि। त्यो चाहिँ हिउँ भयो गाइसहरू।
यो जर्किन कसको हो र? हामीकै हो र?
फाड्यो न त लन्ड।
पानी छैन भने केटाहरूलाई लिएर आऊँ भने।
यो चाहिँ हामी चाहिँ लाग्ने होला एकछिनमा चाहिँ
हिउँ छ कि अब त पानी त किन
गाइसहरू। चाहिँ हिउँ चाहिँ त्यति राम्रो देखिरहेन कि, अन्त हिउँ त बवालै छ उता चाहिँ।
भिडियो बनाउने यस्तो हो क्या।
अन्त हामी चाहिँ हिँड्ने गाइसहरू, हिँडी पनि हाल्यौँ र अब सिँढीहरू पनि बवालै छ। टक्कै हिउँहरू चाहिँ बवालै छ भनौँ।
तर हिमालयदेखि सिना। बब्बा।
पानी लिन जाने यता आउनु बल्ल साला। यहाँबाट मुजी।
अघि ड्युटी नै त गाह्रोमा खर्च लो साह्रै भयो।
त्यो झोला टपा झिगोटो मेरो मोबाइल।
उनी जाने अब कति दिन भयो यहाँ?
आज आएको रे के, आज सिमेन्ट लिएर आएको रे के पानी हो।
टक्क हामी चाहिँ माथि टपमा आयो। यो चाहिँ मन्दिर, लगभग लगभग मन्दिर पनि आइसक्यो गाइसहरू। टक्क त्यो चाहिँ हिउँहरू भयो। वा, यो चाहिँ मन्दिर भयो गाइसहरू। टक्क हेरेर बबाल हावा चाहिँ बबाल आउँदो रहेछ है। अब एकछिनमा चाहिँ म माथि गएर देखाइदिन्छु र एकछिनमा चाहिँ हामी चाहिँ अब माथि गएर बस्ने हुन्छ। त्यही हो, अब चाहिँ माथितिर नि पुगिन्छ। चाहिँ हो, हिउँ चाहिँ बबाल देखिरहेछ है, तर अहिले चाहिँ बादलै लागिरहेको छ गाइसहरू। यो चाहिँ नजिक नजिकै हो, तर देखिरहेको छ राम्रै रहेछ, तर जाडो लास्टै डेन्जरै होला जस्तो छ। यो मन्दिर भयो।
दुरलेक।
टक्क हामी चाहिँ माथि नै आयौँ। अब लगभग लगभग 3500 मिटर अग्लो उचाइ दुरलेकमा चाहिँ हामी आइसक्यौँ गाइसहरू। यहाँ चाहिँ निकै नै जाडो छ, त्यही भएर आउने बेलामा चाहिँ टक्क हल्का सेफ्टी तरिकाले आउनु होला, नत्र बिरामी नै भइन सकिन्छ। अनि यहाँ चाहिँ वैशाखमा नि आउँछन्। वैशाखमा चाहिँ यो मसिनो मसिनो बोटहरूबाट।
ए यो केटीहरूले पनि लगेछ नि मोबाइल त भाइलाई फोन गरौँ।
खाने उतापट्टि सुन्ने यतापट्टि।
के मजाले बोल्नु र डाउरा।
यो चाहिँ मर्निङ हो। मर्निङमा चाहिँ दुरलेकमा चाहिँ यस्तो बब्बाल देखिन्छ गाइसहरू, हेर्नुहोस् त, वाह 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 गाइसहरू, के बब्बाल चाहिँ, वाह वाह वाह। यस्तो जाडो नि, यस्तो सबै जाडो निकै बब्बाल भएको वाह गाइसहरू होइन। एकछिनमा चाहिँ घामहरू चाहिँ बब्बाल बब्बाल आउँछ है गाइसहरू। ल यो हिमालको यो चाहिँ कति राम्रो देखेको छ होइन। मर्निङमा चाहिँ बब्बाल छ। दुरलेकको उचाइ चाहिँ 3500 मिटर रहेको छ र भिडियो मन परेमा सब्सक्राइब गरिदिनु होला। सबैलाई ह्याप्पी न्यु इयर्स।
Like, just like.